बितेका कुरा कोट्याएर केही फाइदा छैन। म चाहिँ यिनीहरूसँग पटक्कै बस्न सक्दिनँ अब। कि त यसको बिहा गरिदिनु, कि त यसलाई छुट्याएर राखिदिनु आमा।
कमलालाई ठिक हुने हो कि होइन केही टुङ्गो छैन। तिमीले आफ्नो लागि नसोचे पनि बुवा आमाको लागि सोच्नुपर्छ, बुझ्यौ? त्यसैले तिमीले अर्को बिहे गर।
बुहारीलाई भात खानु दिए त, त्यसलाई औषधि खान दिन ढिला हुन्छ।
यही मौका हो यसलाई सिद्ध्याउने। लौ हेर त्यहाँ आँखा हेरेर हिँड्न पर्छ नि, के गरे यो?
खै छोरी, आँखा हेरेर हिँडेको त हो नि, अब हात खुट्टाले साथ नदिएपछि के गर्नु?
जसले जेसुकै भनोस्, आज त सबै कुरा रामदाइलाई भनेरै छोड्छु।
यसलाई मात्र सिँगारेर बस्न, घर लथालिङ्ग भएको तैँले देखाएको छैनस्? होइन, यो घर लथालिङ्ग पार्नलाई यो किन बाँचिरहेकी होली भन्यो?
सोचे तँलाई रिसै मात्रै उठ्छ। कमसेकम आज यसको जन्मदिनको दिन त अलिकति चुप लाएर बस्नु नि। हेर यिनीहरूले कति राम्री बनाइदिएका छन्।
कसैकी नबकी बुहारी यही घरमा रहेछ होइन? तैँले राम्रै बनाएकी होइन? पख, योभन्दा राम्रै म बनाउँछु तँलाई।
अरे यो त कति अलक्षिणी रहेछ। अरे
यदि आफ्नो लागि, आफ्नो मायाको लागि मात्रै सोच्ने हो भने तिम्रो घरमा सधैँ झगडा भइरहन्छ। तिमीले आफ्नो घर व्यवहार मिलाउने हो भने अर्को विवाह गर्नु बाहेक अरू केही विकल्प छैन।
ल चाँडै निको हुनु, भाग्यमानी हुनु, चिरञ्जीवी भए।
मैले तिमीलाई बचाउनको निम्ति भए पनि एउटा निर्णय गर्नै पर्छ कमला। अब म अर्को बिहे गर्दैछु।
बुबा, के भयो? के सोचेर टोलाउनु भएको?
तेरो यो निर्णयलाई अहिलेसम्म मेरो दिमागले आत्मसात गर्न सकेको छैन। बुहारी बिना तँलाई एक पल पनि बाँच्न मुस्किल हुन्थ्यो। उसको खुसीको लागि तैँले हरेक चिज त्याग्न सक्थिस्। आज आएर त्यही बुहारीको खुसी त्यागेर अर्को बिहा गर्ने निर्णय गरिस्, तँलाई पाप लाग्छ छोरा। हेर, त्यो बुहारीको आँसुले गर्दा तैँले बाटो पाउँदैनस्।
के को बाटो नदिनु नि, झन् बाटो खुल्छ भन्नु न बुवा। यो घर चलाउनैको लागि भए पनि भाइले अर्को बिहे गर्नै पर्छ। मैले त पहिले नै भनेको थिएँ नि बिहे गर भनेर, कसैले मेरो कुरा सुने पो। अब यस्तो अवस्थामा भएको मान्छेको स्याहार गरेर नि कहीँ हुन्छ भने कुन दिन मर्ने हो ठेगान छैन।
मैले कमलाको ज्यान बचाउनको लागि बिहे गर्न लागेको हुँ। घरमा धेरै शत्रु छन् बुबा, उसको सुरक्षा होस् भन्ने सोचेर मैले बिहे गर्ने निर्णय लिएको। उसको एकछिन सुरक्षा हुन सकेन भने अर्को पलमा उसको ज्यानै जान सक्छ। कमलालाई यस्तो अवस्थामा पुर्याउने घरमै छ, प्रमाण छैन। प्रमाण बिना मैले केही पनि गर्न सकिनँ, हार खाएँ। यदि कमलाको होस आयो भने एक एक थाहा हुन्छ र मैले के गर्नुपर्छ जानेको छु। फेरि अर्को बिहे गरेर म कमलाबाट टाढा हुन खोजेको पनि होइन बुबा। कमला जिन्दगीभर मेरै साथमा हुन्छ।
खै तेरो निर्णयले अहिलेसम्म म दोधारमै छु।
नमस्कार दाई, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि कता पुगेर आएको त?
ए म त यसो सदरमुकामसम्म पुगेर आएको। कमलाले एउटा काम अराइ थिइन्, बोलाउनु त कमलालाई, त्यही भएर निस्के नि। सदरमुकामबाट आउँदाखेरि चप्पल ल्याइदिनु भनेकी थिइन् कमलाले, यो चप्पल लिएर आएको। राम, के भयो? कमला ठिक त छिन्?
एकैछिन है काका।
यो चप्पलको अब कुनै आवश्यकता छैन काका, किनकि कमला अब खुट्टा टेकेर हिँड्न सक्दिन। अब कमलासँगै उसको राम्रो लाउने, राम्रो खाने, राम्रो बनेर हिँड्ने सबै रहरहरू अपाङ्ग भएका छन् काका। सायदै अब त ती रहरहरू जीवितै होलान्।
यो सबै कसरी भयो?
यो सबै यस्तो भएको थियो काका। कमला, हेर त, काकाले ल्याइदिनु भएको चप्पल। अब तिमीले यो चप्पल लगाएर हिँड्नुपर्छ। केही त बोल न कमला।
रमेश दाई, के भयो? मैले तपाईँलाई तल कति खोजेँ भेटिनँ, अनि ढोका खुल्लै रहेछ, म त भित्रै छिरेँ। अनि किन झोक्राउनु भएको नि?
किन हुनु भाइ, जिन्दगी देखेर पनि दिक्क लागिसक्यो अब त। एक्लो जिन्दगी गाउँमा बस्दा बस्दा दिक्क लागिसक्यो। अब त विदेशतिर जाउँ कि भन्ने सोचमा छु भाइ।
विदेश गए पनि यहाँ बसे पनि दुःख उति नै गर्ने हो दाई। बरु मैले भनेको मान्नुहुन्छ भने बिहे गर्नुहोस्। बिहे गरेपछि समस्याको समाधान हुन्छ। छोरा मान्छेको भाग्य बदलिन्छ भन्छन्, तपाईँका पनि दुःखका दिन जान्छन् कि?
खै भाइ, समस्याको समाधान त के नै हुन्थ्यो र। ऊ बेला बिहा गर्न हतार गर्नेहरूले बिहापछि भाग्य बदलिन्छ भनेर बहाना बनाए, आखिर केही न केही। रामको हालत हेर न, बिचरा कमलाले त्यत्रो सङ्घर्ष गरेर बचाएर ल्याई, उसले आफ्नो श्रीमतीलाई केही पनि गर्न सकेन।
रामदाईले अर्को बिहे गर्ने कुरा गरेर गलत निर्णय गर्नुभयो है।
गलत होइन भाइ, त्यो उसको व्यवस्था हो। आखिर परिवार र परिवारको अवस्थामाथि कुरा आएपछि मान्छेले जस्तो सुकै पनि निर्णय लिन सक्छ। सायद अब कमला निको हुन्न। उसको अवस्था सधैँ नै त्यस्तो भइरह्यो भने त्यो घरको व्यवहार कसले हेर्छ? राम सधैँ घरमा बस्ने पनि होइन, दिदीको व्यवहार सबैलाई थाहा छँदैछ।
तैपनि दाई, श्रीमती आँखा अगाडि हुँदासम्म अर्को बिहे गर्नु मलाई चाहिँ गलत नै लाग्छ। दुःख भनेको जसलाई पनि हुन्छ, कसरी दुःखको सामना गर्ने त्यो त मान्छेको विचारमा भर पर्ने कुरा हो नि, होइन र?
हुन त हो, रामले पनि राम्रै सोचको लागि त्यो निर्णय गरेको हुन सक्छ।
अहिले अलि हतार छ दाई, बाटो परेर मात्रै छिरेको हो, पछि कुरा गरौँला नि, अहिले जान्छु है।
हुन्छ भाइ।
साँच्ची अस्ति कमला भाउजूको जन्मदिनमा रामदाइले सबै गाउँलेको अगाडि बिहे गर्छु भनेर भन्नुभएको रे नि, यो कुरा साँचो हो त?
हो नि साने, सबै गाउँलेहरूले सुनेका छन्। अब सबै गाउँलेहरूको अगाडि भनेको कुरा रामदाइले पुर्याउने त होला नि।
मलाई त रामदाईको निर्णय सुनेर पनि रिसै उठेर आयो भने। भाउजू त्यो अवस्थामा हुनुहुन्छ, अझ भाउजूको भावना विपरीत रहेर त्यस्तो निर्णय लिँदा भाउजूको मनमा कति चोट पुगेको होला। रामदाईको मायाले नै भाउजूलाई निको बनाउँछ भन्छन्, अनि रामदाई आफै भाउजूको मन रुवाउने निर्णय लिने।
घर व्यवहार सोचेर पनि त त्यस्तो निर्णय लिएको हुन सक्छ नि।
मलाई त विश्वास नै लागेको छैन आस्था, रामदाई त्यस्तो मन भएको मान्छे होइन। मलाई त लाग्छ भावनामा बगेर भाउजू उठ्नुहुन्छ कि भनेर रामदाईले सबै गाउँलेको अगाडि त्यस्तो भन्नुभएको हो कि।
मलाई चाहिँ रामदाइले अर्को विवाह गर्लान् जस्तो लाग्दैन है दिदी।
छोरा मान्छे हो, व्यवहार सम्हाल्न त्यो हदसम्म नजालान् भन्न चाहिँ सकिन्न है।
ल ल दिदी, मेरो पनि घर जाने बाटो आइपुग्यो, म गएँ।
ल ल ल।
तँलाई त मैले मान्छे सोच्थेँ छोरा, तर तँ पनि मान्छे जस्तो चाहिँ निस्किनस्। तेरो बुद्धि पनि आमा र दिदीको जस्तै भएछ। आखिर दुध गुराको फल्लो हो। होइन हे राम, यता बुहारीको यो हालत छ, अर्कोतिर तँ बिहा गर्नलाई केटी माग्न हिँड्दैछस्, तँलाई अलिकति शरम छैन?
मलाई अरू केही कुरा सुन्नु छैन बुबा। कमला मेरो श्रीमती सँगसँगै तपाईँकी पनि बुहारी हो। यदि उसको तपाईँलाई पनि माया लाग्छ भने मलाई रोक्ने कोसिस नगर्नुहोस्। उसलाई बचाउनको निम्ति भए पनि मैले बिहे गर्नै पर्छ, नत्र कमला जुन बेला पनि मर्न सक्छ, जुन बेला पनि मारिन सक्छ।
होइन, अनायासै भविष्यको कुरा सोचेर त
मलाई भड्काउने कोसिस नगर्नुहोस् बुबा। तपाईँ केटी माग्न जाने कि नजाने?
जान्न म, र यो तेरो सपना पुरा हुन पनि दिन्न। त आफै केटी खोज, आफै बिहे गर, अनि जहाँ लिएर जान मन छ लिएर जा, तर यो घरमा पाइलोसम्म टेक्न पाउँदैनस्।
हेरौँला म पनि तँलाई यो घरमा कसले चाहिँ पाइला टेक्न दिँदो रहेनछ। तँ बिहे गर भाइ, तेरो साथ र सपोर्टमा म छु, बुझिस्? यस्तालाई रुँगेर बसिस् भने नि तेरो जिन्दगी त बर्बादै हुन्छ, बुझिस्?
जिन्दगी यसको बर्बाद हुने होइन, जिन्दगी बर्बाद बुहारीको हुन्छ। त किन कुरो बुझ्दिनस् छोरी?
तँ बुवाको कुरा नसुन भाइ, तँलाई यो घरमा कसैले पनि साथ दिँदैनन्। जा त आफ्नो काम गर। होइन, उसको खुसीको लागि भए पनि चुप्प लाग्नु नि, कति कराएको। जे गर्यो रामले एकदम ठिक गर्यो।
बुहारी, अब त बोल, तिमीले बोल्नै पर्छ, नत्र यिनीहरूले तिम्रो भविष्य बर्बाद पारिदिन्छन्। छोरो त ठिकै थियो, यो पनि अब नबुझ्ने भइसकेछ। हेर, जबसम्म म बाँच्छु नि तबसम्म यो घरमा अर्को बिहे हुन दिन्न, दिन्न, दिन्न। यो घरको तिमी मात्र बुहारी हौ। यो घरमा तिम्रो हक खोज्ने अधिकार कसैको हुने छैन। नरौ बा, नरौ बुहारी।
रमेश दाई, रमेश दाई।
हजुर भाइ, भित्रै आऊ न, बस न। किन, के भएर?
अब म धेरै ढिला गरेर बस्न सक्दिनँ दाई, केटी माग्न जान पर्यो। तपाईँले मलाई सहयोग गर्नु पर्यो। तपाईँको नजरमा कोही केटी छ होला?
मेरो मामाको छोरी छिन्, राम्री छिन्, घरघरी खान सक्ने छिन्, कि त्यतै कुरा चलाउँ त भाइ?
हुन्छ दाई, ढिला नगरी जाउँ न त।
हामी दुईजना मात्र, अनि काका नि?
बुबा मैले बिहे गर्ने निर्णयदेखि असमर्थ हुनुहुन्छ, मान्नु भएन दाई। बरु हरि काकालाई लिएर जाउँ न दाई।
हुन्छ, त्यसै गरौँ न त। तिमीले बिहा गर्ने निर्णय गरेको मलाई त ठिकै लागेको छ भाइ। त्यो घरलाई बचाउनको लागि भए पनि तिमीले बिहा गर्नै पर्ने थियो। तिमी बस्दै गर, म लुगा लगाएर आउँछु।
हुन्छ दाई।
होइन, यो किन नमरेकीले अहिलेसम्म? अब त सास गए पनि हुने नि। भाइले अर्को बिहे गर्न आँटिसक्यो, यो भने अझै मेरो भाइको जिन्दगीको घाँडो भएर बाँचिरहेकी छ। ओइ मर अब त। तँ मरिस् भने घरका सबैजनाले आनन्दको सास फेर्थे। हेर हेर कति नौटङ्की गर्न जाने कि नि, केही भन्नु हुँदैन, आँसु झरिहाल्छ। पख, अब म तेरो नौटङ्की अहिले खतम गर्छु।
कति अत्याचार गर्नुहुन्छ दिदी, पहिला भाउजूको होस त आउन दिनुस्, त्यसपछि यो सबै पापहरूको फल एक एक गरी भोग्नुपर्छ तपाईँले।
अर्काको घरको कुरामा किन जान्ने हुन्छस् हँ? यसको पोइले त यो मर्से बाँच्दिन भनेर अर्को केटी हेर्न गइसक्यो। न त यसैको होस आउँछ न तेरो पोल खोल्ने सपना साकार हुन्छ। आशै आशमा बाँच्नु।
केही त बोल्नु न भाउजू, म बोल्न सक्ने भएर पनि केही गर्न सकिनँ। म बोलेँ भने म आफै गलत हुन्छु। तपाईँले उठेर यो कुरा बोल्नै पर्छ भाउजू, नत्र अन्यायको जित हुन्छ। अन्यायको जित हुनु भनेको न्यायप्रतिबाट मान्छेको विश्वास उठ्नु हो भाउजू। रामदाई केटी माग्न जाँदै हुनुहुन्छ अरे। तपाईँ आज पनि बोल्नु भएन भने तपाईँको यो मौनताले जिन्दगीभर पिरल्छ भाउजू। बोल्नुहोस् न। म अझै यो अन्याय सहेर बस्न सक्दिनँ भाउजू। म रामदाईलाई रोकेरै छाड्छु भाउजू, नत्र यहाँ ठुलो अन्याय हुन्छ।
काका, सदरमुकाम जान लाग्नु भएको हो?
हो कमला, तिम्रो पनि केही सामान ल्याउनु पर्ने थियो र।
हेर्नुहोस् न काका, मेरो यो चप्पल नै छिनेको छ। फर्किँदाखेरि यस्तै खालको चप्पल ल्याइदिनुहोस् न है। पोहोर साल बुबाले 100 रुपियाँमा ल्याइदिनु भएको थियो, यो साल बढेको होला। यो 150 रुपियाँ राख्नुहोस् है। यतिमा त अहिले आउला कि?
हुन्छ कमला।
बुबा चिया किन टोलाउनु भएको? के भयो?
कमलाको अवस्थालाई सम्झेर चिन्तित भएको छोरी।
म सदरमुकाम जाने बेलामा 150 रुपियाँ दिएर काका मलाई चप्पल ल्याइदिनु न भनेकी थिइन्। अहिले त हिँड्न पनि नसक्ने अवस्था भएको रहेछ कमलाको। दैवको लेखा पनि कस्तो है छोरी, आफूलाई मन परेको चप्पल लाएर हिँड्न पनि नसक्ने भइन् बिचरी।
अब त्यो कुरा सोचेर किन चिन्ता लिनुहुन्छ बुवा? जब त्यो घरकालाई त्यो कुराले केही असर परेको छैन भने हामीले मनमा चिन्ता लिएर के नै हुन्छ र?
किन, के भएर?
त्यस्तो अवस्थाको श्रीमतीलाई छोडेर रामदाईको अर्को बिहे गर्ने कुरा छ।
पागल भयो क्या त्यो केटो? यस्तो त सोच्यो भने पनि पाप लाग्छ त।
खै पाप र धर्मको ख्याल पनि नहुँदो रहेछ मान्छेलाई।
बहिनी के भयो? किन रुँदै हिँडेकी? कसले के गर्यो तँलाई?
दाइ, तपाईँले त्यो कुरा रामदाईलाई नभन भन्नुभएको थियो नि, त्यसैले भाउजू आज अन्यायमा पर्नुभयो। रामदाईले बिहे गर्दै हुनुहुन्छ। आज केटी माग्न जानलाई हरि काका र रमेश दाईलाई लिन जाँदै हुनुहुन्छ अरे।
ए, कुरा त्यति अगाडि बढेछ? मैले पनि रामदाईले बिहे नै गर्लान् जस्तो त सोचेकै थिएन। बिचरा कमला भाउजू साँच्चीकै अन्यायमा पर्नुहुने भयो।
तपाईँले मलाई नरोक्नु भएको भए आज रामदाईले सबै कुरा थाहा पाउनुहुन्थ्यो दाई।
नरोकेर पनि के गर्नु त बहिनी? सबै कुरा भनेर पनि त के फाइदा थियो र? तेरो कुराको प्रमाण पनि त थिएन। प्रमाण बिना आरोप लाउँदा तँ नै तल पर्थिस्। केही कुराहरू त रामदाईलाई पनि शङ्का छ, त्यही प्रमाण जुटाउन नसकेर चुप छन्। हुन्थ्यो अब छोड्दे, यदि भगवान रहेछन् भने रामदाईको बिहे रोकिन्छ। अब बाँकी सबै भगवानको हातमा छ, त घर जा।
भगवान्ले त हेर्न सिवाय अरू केही पनि गर्नुहुन्न। अब जे गर्नु छ म आफै गर्छु। अब चुप लागेर कमला भाउजूलाई अन्याय हुन दिन्न।
बहिनी।
ल केटाहरू त हलै बाँधेर पो आए। बस बस हौ, पिँढीतिर बस न। त्यो दाउरा यसो मिलाउनु लागेको। के भयो, केही बोल्दैनन् त यिनीहरू, के भयो?
यो कुरा मैले भन्नुभन्दा पनि तिमीले नै भन्दा उचित हुन्छ राम, भन काकालाई।
मैले अर्को बिहे गर्ने निर्णय गरेँ काका। यसमा मलाई तपाईँको साथको जरुरत छ।
तैँले गलत निर्णय लिइस् राम। तँ जस्तो साहसिक मान्छेले यस्तो गलत निर्णय गर्छस् भन्ने कुरा त मैले सोचेको पनि थिइनँ। सास हुँदासम्म आस मार्न हुँदैन भन्छन्। कमलाको त सास अझै बाँकी छ। झन् यस्तो बेलामा त उसलाई अझै यातना दिन चाहन्छस्?
सबै कुरा हामीले बाहिरी रूपमा देखेको जस्तो सहज हुँदैन काका। एक हिसाबले हेर्ने हो भने रामले गरेको निर्णय पनि सही छ। दिदीको यातनाबाट मुक्ति दिन भए पनि रामले अर्को बिहा गर्नुपर्छ।
दिदीको यातनाबाट कमलालाई मुक्ति दिनु अर्को पनि त बाटो हुन सक्छ नि। बिहे नै विकल्प हो त। कमलाले विदेशबाट तँलाई बचाएर ल्याएकी यही दिन देख्नलाई हो त राम? म त फेरि पनि भन्छु, तेरो यो निर्णय गलत छ। बिहे गर्ने कुरालाई छोडिदे।
होइन काका, कमलालाई बचाउनको लागि र घरको कामको लागि रामले यो निर्णय गरेको हो। उसले सोचेको कुराले उसको परिवार राम्रो हुन्छ भने हामी बाधक बन्नुहुन्न काका।
उसो भए मैले के गर्नु पर्यो?
केटी माग्न गइदिनु पर्यो काका। बुबा बुढो हुनुभयो, हिँड्न सक्नुहुन्न। हामी मात्र जाउँ भने पत्याउँदैनन्।
केटी हेरेका छौ त?
मेरो मामाकी छोरी छिन्, उतै कुरा गर्न जाउँ।
अब अभिभावकको नाममा बाउपछिको बाउ भने तपाईँ नै हो, जानु पर्यो काका।
ठिकै छ, अब तिमीहरूकै यही निर्णय हो भने म के भनौँ त?
घरमा पनि कोही छैनन्, यही मौका हो यसलाई सिद्ध्याउने। तर कसरी सिद्ध्याउने होला? फेरि कसैले देखिहाल्यो भने? तर कसले देख्छ र यहाँ? यही चिरपटले टाउकोमा हानेर will chair लडाइदियो भने कसले थाहा पाउँछ र? पख, अब तँलाई मैले।
तुक्क कुलङ्गार्नी, तेरा बुद्धि अलिकति पनि दया माया भन्ने कुरो छैन त्योमा। कति कठोर मन भएकी नारी रहेछ त। तेरो घर यत्तिकै बिग्रिएको होइन रहेछ। मान्छेलाई मान्छेको व्यवहार देखाउन जाने पो हुन्छ। बरु हामी जिउँदो मान्छेलाई मार्न खोज्न, यो मरेकी सर भएकी मान्छेलाई किन मार्न खोज्छस्? यो घरको राक्षस नै भएर निस्किन्छ होइन त। तँलाई अलक्षिया। हे भगवान्, मैले मेरो बुवालाई कसरी बचाएर राखौँ? कुलङ्गारी बुवाको गाडीको पानी समेत पोखी, कत्रो रिस होला त्यसको।
ल, किन यस्तो हस्याङ फस्याङ गर्दै हिँडेकी त कोपिला?
रामदाईलाई रोक्न आएको।
किन, के भएर?
सधैँभरि सत्य लुक्दैन रामदाई। आज मैले देखेको र सुनेको सबै कुरा भनिनँ भने मलाई ठुलो पाप लाग्छ।
के कुरा हो र त्यस्तो?
तपाईँको पसलमा जुन आगो लागेको थियो नि, त्यो त्यसै लागेको होइन रामदाई, श्रुति दिदीले लगाउनु भएको हो। त्यसमा हाम्री काकीको पनि ठुलो हात छ। त्यसपछि जुन दिन कमला भाउजू र श्रुति दिदी घाँस काट्न जानुभएको थियो, त्यो दिन भिरबाट कमला भाउजूलाई पनि श्रुति दिदीले नै खसाल्नु भएको हो। कमला भाउजू हराएको बेला पनि श्रुति दिदीले नै कमला भाउजूलाई भिरबाट उत्याइदिनु भएको थियो।
त्यो सबै कुराको तिमीसँग प्रमाण छ र कोपिला बहिनी?
छैन दाई।
उसो भए चुप्प लागेर बस कोपिला। कमला अब होसमा आउँदिन। प्रमाण बिना मैले पनि केही गर्न सकिनँ। मलाई पनि दिदीमाथि धेरै शङ्का छ, तर प्रमाण बिना मैले पनि केही गर्न सक्दिनँ।
अब हामीले प्रमाण नभेटुन्जेल यो कुरा नगरेकै राम्रो हुन्छ।
तर कमला भाउजूको के गल्ती छ र रामदाई? किन यो सजाय दिँदै हुनुहुन्छ कमला भाउजूलाई?
राम भाइले कमला बहिनीलाई बचाउनको लागि नै बिहा गर्न लागेको हो। यसमा तिमी हामी नबोल्दै राम्रो हुन्छ।
तर यो त अन्याय हो।
मैले सबै कुरा विचार गरेरै यो निर्णय लिएको हो। तिमी आफ्नो काम गर। जाउँ काका, जाउँ।
रामदाई नजानुस् न, कमला भाउजूको आँसुले तपाईँलाई सराप छ। तपाईँ गलत गर्दै हुनुहुन्छ रामदाई। हे भगवान, तिमी छौ भने रामदाईलाई रोकिदेऊ, निर्दोष कमला भाउजूलाई न्याय देऊ।
पसल बन्द गरेर आउनुभएको दाइ?
अँ हो भाइ। अनि यो के को भारी बोकेर ल्यायौ?
यो चामल पिसाएर ल्याएको। अनि पसल कस्तो चल्दैछ त?
गाउँघरको पसल ठिकै छ भाइ, उधारो धेरै जान्छ, उधारो उठाउन धेरै गाह्रो छ। त्यही पनि गरी खाने भाँडै त्यही हो, जसो तसो चलाउनै पऱ्यो नि।
चलुन्जेल चलाउनु पर्छ दाइ। अनि साँच्ची राम दाइ त आज केटी माग्न जाँदै हुनुहुन्छ अरे नि।
कति हतारमै बिहे गर्ने निर्णय लिनुभएछ है।
मान्छेको सोचलाई कहाँ अनुमान लगाउन सकिन्छ र भाइ?
कमला भाउजूको आँसुले सराप छ होला दाइ राम दाइलाई। जे जस्तो भए पनि त्यस्तो अवस्थामा भएको श्रीमतीलाई हेरचाह गर्न छोडेर अर्को श्रीमती खोज्दै हिँडेको कसैलाई मन परेको छैन।
हामीले मन परेन भनेर जति नै विरोध गरे पनि रामदा बिहे गर्दाखेरि मात्रै सबै ठिक हुन्छ भनेर आड लागेका छन्। हामीले मात्रै कति बोल्नु, त्यही पनि रामदा यस्तो सोच भएका मान्छे थिएनन्। खै किन यस्तो निर्णय लिए म पनि अचम्मै परेको छु।
दिदीको सङ्गतले उस्किनुसम्म उस्किनु भएको होला।
उनीहरूको घरको कुरा हो, राम्रै सोचेर निर्णय लिएका होलान्।
हाम्रो काम सम्झाउने हो, अब सम्झाउँदा पनि लागेन भने के गर्नु? ल दाइ, भारी पनि गरौँ भइरहेछ, अहिले म गएँ।
ल ल भाइ।
भाइ, ढिलै भए नि तैँले मेरो वचनको मान राखिस्। शुभ साइत, राम्रोसँग केटी हेर्नु नि, फेरि कमला जस्तै अलक्षिणी पर्ली। ला सगुन।
तँलाई ठुलो पाप लाग्छ छोरा। यो बुहारीको आँसुले गर्दा तैँले कहिले सुख पाउँदैनस्, तेरो कहिले भलो हुँदैन। ल जा।
मलाई माफ गरिदेऊ कमला, मैले बाध्यताले यो सब गर्दैछु, चाहेर बिहे गर्न खोजेको होइन। तिमी बोल न, तिमी बोल्यौ भने मैले यो बिहे त गर्नुपर्ने थिएन। मलाई थाहा छ तिमीले मलाई कहिल्यै माफ गर्ने छैन। तिम्रो सुरक्षाको लागि भए पनि मैले यो बिहे गर्ने निर्णय गरेँ। सक्छौ भने मलाई माफ गरिदिनु।
भाइ, अब रोएर केही हुँदैन, मन दह्रो बनाएर अगाडि बढ्नुपर्छ। अब ढिला हुन्छ, हिँड जाउँ।
जे सोचेको थिएँ आखिर त्यही भएर छोड। अब तैँले मेरो छोरीको जिम्मा लिनुपर्छ।
मैले तपाईँको छोरीको जिम्मा किन लिने?
तैँले मेरो मानसिक रोगको शिकार बनेकी छोरीलाई गर्भवती बनाइस्। बच्चा पाउने भएकी छ यो। तैँले जिम्मा नलिएर कसले जिम्मा लिन्छ? सम्हाल मेरो छोरीलाई।
नमस्कार, म लेखक तथा निर्देशक रामचन्द्र बोहरा। सर्वप्रथम त हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है। अनि आजको एपिसोड त हेरिहाल्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र साथै कहाँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट अथवा नेपालबाट जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई हाम्रो सिरियल कस्तो लाग्दैछ, सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र साथै बुहारी अफिसियली पेजमा गएर पनि दिन सक्नुहुन्छ र मेरो व्यक्तिगत फेसबुक रामचन्द्र बोहरामा गएर पनि दिन सक्नुहुन्छ। र अर्को कुरा पनि जानकारी गराउन चाहन्छु र यही हप्तादेखि हाम्रो अर्को सिरियल भरिया अफिसियल युट्युब च्यानलमा आउँदैछ, हेरेर माया गरिदिनु होला पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।